त्यस्तो गर्दैन
त्यो चाहिँ यो चाहिँ आफै मरेको चाहिँ मरिगए पनि होइन नै।
होइन।
हेर्नुहोस्, किनभने जो कोही पनि आफै सम्झिनुहोस्, म आफै मर्छु भने कि रुखमा झुन्डेर मर्नु पर्यो, कि विष खाएर मर्नु पर्यो, लडीबडी गरेको ठाउँ हुनु पर्यो।
हाम्रो अब हामी
म आफै मर्छु भने यहाँ डोरीले बाँधेर अनि बुट्टामा बाँधेर अनि बर्कोले मुख छोपेर सर्लक्क मरिन्छ त मान्छे।
त्यो मरिँदैन। अनुहार चाहिँ
पेसारले ढले पनि त्यो सर्लक्क यहाँ मुखले यहाँ बाँधेर त्यहाँ ठुटामा बाँधेर चाहिँ पेसारले हान्छ त।
अगाडि पनि तपाईँको यहाँ खोलामा तपाईँको झापाको गारामुन्नी भन्ने ठाउँ छ, बिर्तामोडदेखि तल गारामुन्नी भन्ने ठाउँ छ। त्यहाँको मान्छे, त्यहाँ मारेको मान्छे, त्यहाँबाट मान्छे ल्याएर तपाईँको यहाँ खोलादेखि यतापट्टि तल्लोपट्टि बरको रुख छ, त्यो बरको रुखमा तपाईँलाई यस्तोमा के अरे हतियारले यसरी प्रहार गरेर त्यो चाहिँ हामी प्रष्ट देखेको। एकजना व्यक्ति त्यहाँ हुनुहुन्थ्यो लाइभ देख्ने चाहिँ, उहाँ अहिले सायद यहाँ हुनुहुन्न होइन, उहाँले लाइभ देख्ने। तर हामी जाँदाखेरि पनि त्यो खुन चाहिँ एकदम आलो आलै थियो, आलो आलै थियो त्यो खुन चाहिँ।
म पनि उहाँको केटी मरेको
छोरा मान्छे त्यो चाहिँ यसरी हानेर मारेर त्यहाँ फालिदिएको, त्यो
छोरा मान्छे केटा मान्छे भर्खरको कति राम्रो केटा यहीँ पर बाँधेर एउटा तपाईँ जस्तै लेडिजलाई बकाइदा पेन्ट जुत्ता यस्तै लुगा लगाएको तपाईँकै उमेरको केटी दुईपट्टि रुखमा बाँधेर उभ्याइदिइराखेको उति मासतिर
मारेर फालिरहेको थियो।
दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई। यति बेला पनि तपाईँहरू माझ ताजा ताजा अपडेट लिएर आइसकेको छु। यति बेला म मोरङको बाहुनीमा छु। यहाँ चाहिँ एकजना महिला जङ्गलमा कुहिएको अवस्थामा उनको शव फेला परेको छ। उक्त महिलाको घाँटीमा सलले बाँधेर एउटा मुढामा बाँधी उनको अनुहार चाहिँ कुनै अर्कै सल अर्थात् बर्कीले छोपेको अवस्थामा शव फेला परेको छ भने उनको कपडा जताततै लथालिङ्ग भएको अवस्थामा फेला परेको छ। बाँधेर रुखमा कसो भन्नुभयो फेरि एकपल्ट भन्नुहोस् त।
हजुर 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 हजुर
रुखमा बाँधेर राखिदिएको। अनि देख्नेले म जस्तै निग्रो टिप्नेले निग्रो ए केटी मान्छेले मुत्दै रहेछ भन्नु अरे।
बाँधेर राखिदिएको।
अनि के अरे एक मुना निग्रो टिपिसक्दा पनि ऊ बिरातो मुना होइन किन पो होइन यत्रो बेर लाग्यो भनेर भरे हेर्दाखेरि त फनफनी उभ्याइ उभ्याइ रुखमा बाँधिदिएको।
ए केले बाँधेको रहेछ? लहराले कि
डोरी ऊ हेर्नु जाने के को डोरीले बाँधेको थियो त्यो केटीलाई ऊ।
तपाईँ देख्नुभएको?
पहेँलो डोरी, त्यो प्लास्टिकको डोरी हुन्छ नि, त्यो डोरी
अनि ऊ त्यहाँ उतै रुखको फेदमा फेरि अब त्यो उयो के अरे तेजाब खन्याएर एउटा छोरी मान्छे मारिदिएर फ्यालिदिइराखेको थियो।
कति समय भयो त्यो?
यो
एक दिदी निङ्ग्रो खोज्ने क्रममा सो स्थानमा पुगेपछि प्रहरीलाई खबर गरिएको थियो र सो महिला आखिर को हो त भन्ने विषयमा यति बेला चर्चा परिचर्चा भइरहेको छ र महिलाको आखिर हत्या गरिएको हो या महिलाको आफ्नै प्राकृतिक मृत्यु हो अझसम्म खुल्न सकेको छैन। र बिच जङ्गलमा भाउनेदेखि लगभग 100 मिटर माथिको बिच घनाघोर जङ्गलमा उक्त महिलाको लास शङ्कास्पद अवस्थामा फेला परेको छ। उनले लगाइएको कानको जुन सुनको गरगहनाहरू पनि त्यहाँ नभएको भन्ने पनि कहीँ कतै खुल्न आएको छ भने उक्त महिला आखिर को थिइन् भन्ने विषयमा पनि यति बेला जनचासोको विषय बनेको छ र यति बेला हामी यो घटनालाई निरन्तर फलोअप गरिरहनेछौँ र उक्त महिलाको लास सबैभन्दा पहिला देख्ने दिदीसँग यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ।
तपाईँको कानमा सुन थियो अरे होइन, उहाँहरूको घरको मान्छेले भन्नुभएको। अनि तर त्यो हेर्दाखेरि त्यहाँनिर कानको के भन्छ तपाईँको त्यो कानको त्यो यहाँको हुन्छ नि त्यो यस्तो झुम्का खालको या यस्तो गोल खालको, त्यो थिएन अरे, त्यो थिएन अरे, असाबले मलाई सुनाउँदै हुन्थ्यो होइन।
20 रुपियाँ मुठा मैले देख्दाखेरि तपाईँलाई म रियल्ली भन्दाखेरि यस्तो थियो त्यो लास हेर्नु है। यो भयो बोराको पोका, यो भयो ठुटा। अनि अब मान्छेलाई यसो गरेको थियो हेर्नु, यसो गरेर यसरी यहाँ बाँधेर अनि यहाँ अब यसरी तपाईँलाई म रेल्ली देखाउँछु। अब तपाईँ हेर्नु त यहाँ यसरी सुतेर यो ठुटामा लुगाले छोपेपछि यसो गरेपछि टाढाबाट हेर्दा त यो ठुटा देख्यो कि मान्छे देख्यो त? अनि हो यस्तो भयो के तपाईँलाई रेल्ली भन्नुपर्दा त्यो ठुटामा चाहिँ यसरी छोपेपछि चाहिँ परबाट मैले हेर्दा त्यो निग्रोको पोका देखेँ हो। त्यो कारणले म टिप्दै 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 त्यहाँ ठ्याक्क आउँदाखेरि ठाडो पर्दा अनि यता चाहिँ खुट्टा देखेँ मैले। त्यस्तो भयो के मलाई चाहिँ। त्यसरी चाहिँ म
त्यो जुन ठुटा छ नि त्यो ठुटामा त्यो सलले बाँधेको नि रहेछ। ओहो, अनि उहाँको कपडाहरू चाहिँ कस्तो थियो? शरीरको अवस्था कस्तो थियो?
अलिकति भेष थियो, सुरुवाल थियो, अनि त्यो भेष चाहिँ अलिकति खक्लक्क थियो। अब भेष सुरुवाल मुनि नै थियो, भेष माथि भएपछि अलिकति भुँडी देखिएको थियो थोरै थोरै।
पेट हल्का
अब यतापट्टि लडेपछि यतापट्टिको होइन, यतैपट्टिको हो। अनि त्यो सायद अब त्यही त हो, किन लजाउने त्यो अब केटा कुनको अब त्यसलाई कट्टु फुकाइदिनु खोज्यो होला। अनि त्यो सुरुवाल चाहिँ जे होस् तलैदेखिको यतिको सुरुवाल लगाएको सुरुवाल यस्तो पाराले सुरुवाल यस्तो पाराले, यो सुरुवाल पनि यस्तो भएर भित्रको पेन्टी पनि देखेको थियो।
ए भनेपछि लुगाहरू पनि चाहिँ होइन जबरजस्ती खोलिदिनु खोजेको, अर्थात् खोलेर पनि हतारमा लगाइएको जस्तो
हो हो, छिटो छिटो लगाएको जस्तो।
यस्तो यो पिँडुलाहरूतिर चाहिँ तपाईँको चाहिँ यो पिँडुलाहरू जुन भाग हुन्छ नि है, यो भागतिर चाहिँ
मैले त त्यो पिडुला मासु चाहिँ हेरिनँ क्या मैले। अब त्यसमा कसले हेर्छ त भन्नु त?
कोतारेको जस्तो खुट्टातिर पनि।
हजुर कोतारेको जस्तो यो।
मैले कहाँ त्यत्रो कोथारेको हेर्छु त, आधी बिच त्यत्रो घर घोर जङ्गलभित्र। अनि
अनि मान्छे चाहिँ पुरै लमसम अनि तपाईँको त्यो लेडिजहरूकै सल हुन्छ नि, अब त्यो सलले तपाईँको उहाँको चाहिँ अनुहार ढाकिएको थियो क्या।
महिलाको हातमा कुनै झोला र झोलाभित्र निङ्ग्रो त्यस्तै गरेर केही लगाउने मेकअपका सामान पनि थिए भन्ने भनाइ छ र उक्त महिला अन्दाजी 40-45 वर्षको भन्ने भनाइ छ। र यो घटना हामी फेरि पनि फलोअप गर्नेछौँ र उक्त महिलाको पहिचान भइसकेपछि उहाँको परिवारहरूसँग पनि हामी कुरा गर्नेछौँ। तर लासको प्रकृति हेर्दा कहीँ कतै उहाँलाई चाहिँ मारेर नै फालेको हो कि भन्ने खालको पनि प्रत्यक्ष त्यहाँ लास देख्ने र अरू त्यहाँका स्थानीयहरूले बताएका छन्।
एकदम त्यसले मान्छेले मारेको हो, केही पनि होइन, किनभने मान्छेले नै मारेको हो त्यो।
मार्नु चाहिँ मारेकै हो कि त्यो। अब फेरि
त्यो कसैले पनि त्यसरी त्यो आफै मरेको पुलिस प्रशासनले नै देखे, हेर्दा हेर्दै पनि कसरी आफै मारेकै छ।
हाम्रो यहाँ असाबको भनाइअनुसार चाहिँ तपाईँ
छन्। आफै मर्ने मान्छे हो भने झुन्डिएर मर्छ या विष खाएर मर्छ, तर आफूले आफूलाई घाँटीमा सलले बाँधेर फेरि मुढामा त्यही सलले घाँटी बाँधेर मुढा पनि त्यहाँको खुट्टा जुन दाउराको मुढा हुन्छ त्यसमा पनि बाँधिएको र उक्त महिलाको शव उत्तानो पारेपछि उसको अनुहार चाहिँ अरू कुनै कपडाले ढाकिएको अवस्थामा शव फेला परेको छ र हामी यो घटनाको अन्तिम जरासम्म पुग्नेछौँ।
अनि अब झ्याप्पै खुट्टामा छु त बसिरहेको छु, हल्लिन्छ कि मान्छे जिउँदो हो कि मरेको हो कि भनेर त हल्लिँदै नहल्लिएपछि भन न झिङ्गा भन्क्यो, कमिलाले घेरिराखेपछि चाहिँ ए पक्कै पनि मरेकै रहेछ भनेर चाहिँ अनि चाहिँ डर लाग्यो के मलाई।
जस्तै तपाईँले
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
अनि त्यस्तो हुनु थियो। अनि उहाँको त्यो लडाइँ हेर्दा र त्यो लडाइँ हेर्दा र अस्ति यहाँनिर प्रेसरले लडेको मान्छेको लडाइँ हेर्दा चाहिँ धेरै फरक छ त्यहाँनिर चाहिँ।
हो, त्यो खदाल हो के प्रेसरले हानेर मरेको थियो।
किनभने प्रेसरले हानेर मरेको मान्छे चाहिँ एकदम बल गरेर भुइँमा झरेपछि अथवा त बाँच्यो भने पनि या त अपाङ्ग या त मर्छ नै अरे होइन। तर त्यो चाहिँ हेर्दाखेरि मारेर सिधै लडाइदिएको जस्तो क्या, लडाइदिएर अनि त्यो मान्छेले चिन्छ भनेर उहाँको त्यो अनुहार ढाकिदिएको थियो कि।
फेरि घाँटीमा पनि पुरै कसेको थियो अरे सानो सलले होइन, घाँटी कसेर त्यो मुढामा बाँधेको खुट्टामा
हजुर हजुर त्यो एउटाले कसिएको थियो। हजुर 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 अनि त्यो खुट्टाहरूमा कोतारिएको थियो हल्का हल्का होइन। अनि झिँगाहरूले भन्किरहेको थियो। अनि म चाहिँ एकपल्ट यस्तो गरेर उताबाट परबाट घुमेर यसरी पछाडितिर पनि गएँ हेर्नलाई, हेरेको जान चाहिँ त्यता चाहिँ त्यस्तो केही थिएन, सिर्फ त्यही वरिपरि मात्रै त्यस्तो देखिएको थियो। त्यो के
तपाईँलाई के लाग्छ यो घटना चाहिँ उक्त महिलालाई जबरजस्ती यो घटना मारियो मात्रै कि ऊमाथि चाहिँ जबरजस्ती होइन दुर्व्यवहारको केस भयो कि जस्तो के लाग्छ?
त्यो जबरजस्ती भनेको मतलब त्यो केटाहरूले मारेको हो भने पनि त्यो त्यस्तो बुढाबुढी मान्छेलाई त्यस्तो त नगर्नुपर्ने हो होइन। अब मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले सुन लाउनु भएको थियो भन्ने कुरा सुन्दाखेरि चाहिँ बा त्यसको लोभले पो बा कसैले मारो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ पनि घटनास्थल जानुभएको थियो?
म पनि पुगेर आएको, मजाले हेरेँ त
लास हेर्नुभयो राम्रोसँग? त्यो कानबाट रगत आएको थियो कि थिएन यसरी?
रगत आएको थिएन उहाँ। अब त्यो त मारिसकेपछि त्यो खोलेर लान सक्छ नि त, किनभने अब यहाँ फेरि तपाईँको विराटनगर दुबीबाट मधेसीहरू आदिवासी उहाँको मधेसीहरू आइबस्छन् क्या तिनीहरूलाई। अनि त्यस्तो माथि पनि शङ्का गर्नुभएको छ यहाँका असाबहरूले, यहाँको प्रशासनहरूले शङ्का गर्नुभएको छ गर्न चाहिँ। त्यो खोजी चाहिँ जारी छ, अब बिस्तारै सायद पत्ता लाग्छ होला।
भनेपछि उहाँमा चाहिँ त्यस्तो कुनै अनैतिक काम चाहिँ भएन होइन, उहाँमा त्यही सुनकै कारण ज्यान गयो कि भन्ने
त्यस्तो गयो कि भन्ने शङ्का, मेरो पनि शङ्का चाहिँ त्यही छ क्या। अब हुन त हामीलाई अब कानुन सम्बन्धी त्यति साह्रो हामीलाई त ज्ञान छैन होइन, तर पनि हाम्रो एउटा सोझो तरिकाले सोच्दाखेरि त्यसैको त्यही सुनकै लोभले पो बा हो कि भन्ने एउटा शङ्का छ क्या।
हत्या गरेको। यदि त्यो यसरी नै भोलिको दिनमा प्रहरी प्रशासनले होइन अनुसन्धान थाल्दै जाँदाखेरि चाहिँ यदि त्यो सुनकै कारण हत्या गरिएको रहेछ भने होइन उक्त अपराधीलाई कस्तो खालको सजाय हुनुपर्छ र आदिवासी अघि तपाईँले भन्नुभयो कता कताबाट आएकाहरू होइन त्यस्तोहरूले मारेको रहेछन् भने भोलिको दिनमा त्यस्तो मान्छेहरू यो ठाउँमा आउन दिने कि नदिने के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। अनि त्यस्तो खालको कार्य हुँदै गयो भने त तिनीहरूलाई त यहाँ भाउनेमा मात्रै किन, भाउनेदेखि कुनै पनि ठाउँमा टेक्नै दिनु हुँदैन नि।
त्यस्तो खालको कार्य गर्दै गयो भने अनि अब आज त्यो एकजना त उहाँ तलको आन्टीलाई त्यस्तो भयो, भोलिको दिनमा अरूलाई पर्न सक्छ, मेरो घरमा पर्न सक्छ, मेरै भाउजू अब प्राय मेरो भाउजू एक्लै हिँडिरहनुहुन्छ, उहाँलाई पर्न सक्छ।
अब मै एक्लै एक्लै हुन्छु, मलाई नै पर्नु सक्छ।
त्यही भएर त्यस्तोहरूलाई त यहाँ आउन दिने त कुनै चान्स भएन।
त्यही त, बिहादेखि करायौँ पनि एक्लै चाहिँ नहिँड है भनेर धन्न त्यो दिन त्यो साथीसँग गएको रहेछ नि। अनि जस्तै अहिले चाहिँ लासको पहिचान खुलो रे भन्ने छ, आमा कहाँको हुनुहुँदो रहेछ, को हुनुहुँदो रहेछ अलिकति?
उहाँ चाहिँ तपाईँको यहाँ रञ्जनी मङ्गलबारे भन्ने ठाउँ छ तल, बाहुनीदेखि तल, होक्लाबारीदेखि पनि अझै तल। उहाँबाट एउटा गाडी आउँछ तपाईँको दियो गाडी, दियो ट्राभल्स भन्ने गाडी आउँछ। उहाँ त्यो गाडीको साहुजीको नाम विष्णु गुरुङ हो। मैले उहाँलाई फोन गरेर सोधेँ हिजै, अनि दाइ यहाँ त यस्तो यस्तो भएछ, यहाँ हाम्रो भाउने चौकीको इन्चार्ज असाबले त यस्तो यस्तो भन्दै हुन्छ, मङ्गलबारेतिरको भन्दै हुन्छ, के हो कसो हो, त्यहाँको मान्छे हो कि होइन, एकपल्ट यसो विचार गरी हेर्नु त भनेर मैले भन्दाखेरि दाइले के भन्नुभयो भने, अँ भाइ यहाँबाट मान्छे एकजना हराउनु भएको छ, हराउनु चाहिँ 2 दिन कि 3 दिन कति भन्नुभयो उहाँले होइन। अनि ए दाइ त्यसो भए त्यही मान्छे हो कि क्या हो, यहाँ फल्ना फल्ना ठाउँमा यसरी मारेर फालिराख्नु भएको छ, फालेको छ दाइ, यसो विचार गरिदिनु त भनेर मैले भनेँ।
हजुर।
म भनेपछि दाइले बुझिदिनु भएछ त्यहाँ छेउछाउमा। अनि त्यसो भए लु हो दाइ, उहाँहरू नै हो, उहाँकै मान्छे होला सायद, कोही मान्छे छ भने पठाइदिनु भनेर मैले भनेँ। अनि हिजो त्यतिखेर लगत्तै तपाईँको एकजना दाइ आउनुभएको थियो, उहाँ चाहिँ नेपालको सशस्त्र हुनुहुँदो रहेछ। उहाँले आएर मलाई सोध्नुभयो, मैले अनि भन्दै उहाँलाई तपाईँको मैले चाहिँ फोटो यति मात्रै खिचेको छु भनेर मैले 4वटा फोटो खिचेको थिएँ, अनुहार ढाकेको होइन। हामीलाई किनभने प्रशासनले छेउमा जान पनि दिनु भएन। मैले सुरुमा गएकोले गर्दाखेरि चाहिँ दुई चारजना सुरुमा गएकोले गर्दाखेरि मैले चाहिँ अगाडिबाटै प्रष्टै खिचेको थिएँ छोपेको मुख। अनि त्यो छोपेको मुखहरू दिएको थिएँ। अनि उहाँ सशस्त्र आएपछि अनि मैले तपाईँको मान्छे हो भने चाहिँ यहाँ हेर्नुहोस्, त्यहाँ यहाँदेखि 100 मिटर माथि पूर्वपट्टि जानु, त्यहाँनिर फालेको छ फोटो, यही हो है, यसरी ढाकिएको छ। अब अरू स्पष्ट फोटो हेर्न चाहनुहुन्छ भने चाहिँ असाबसँग जानु, उहाँले मेडिकल गर्दाखेरि प्रष्टै फोटो खिच्नु भएको छ, उहाँसँग बुझ्न सक्नुहुन्छ भनेर मैले असाबलाई देखाइदिएको थिएँ। र उहाँ उतातिर जाँदै हुन्थ्यो, म त्यहाँ पुगेर आउँछु, म हजुरलाई एकछिन भेट्छु भन्दै हुन्थ्यो उहाँले।
अन्त कति बज्यो भनेर मेरो त निक्लो त आइपुग्न आँटेन।
तर मलाई भेट्न चाहिँ आउनु भएन, सायद उहाँले फोटो हेरेर उता उतै जानुभयो होला।
पहिचान भइसक्यो भनेपछि होइन, फिक्स उहाँकै मान्छे रहेछ।
हजुर, अँ उहाँकै मान्छे हुन्थ्यो। अहिले पनि यहाँ आउनु भएछ उहाँको मान्छेहरू, उहाँहरू नै हो उहाँको मान्छेहरू।
मलाई पनि फोन गरिरहनु भएको थियो कि, मलाई पनि फोन गरेको थियो।
उहाँहरूको भनाइ पनि चाहिँ यो चाहिँ हत्या नै हो, आफै मरेको होइन
उहाँहरू पनि नेपाल सरकारकै कर्मचारी हुनुहुँदो रहेछ। उहाँहरूले पनि अब सायद उहाँहरूको तरिकाबाट खोजी तलास गर्नुहुन्छ होला।
अनि एक पो बजिसक्यो त।
ठिक छ है।
अनि
तपाईँले जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। दिदी केही भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब के भन्नु र, अब होइन यस्तो खालको घटनाहरू चाहिँ अब नघटोस्, हामीलाई पनि डर हुन्छ।
अब यस्तो खालको घटनाहरू भावनामा धेरै भएछ। अब
यही त भन्न चाहन्छु नि, हामी पनि केटाकेटी एक्लै नै हिँड्नुपर्छ प्रायः जङ्गलमा, दाउरा घाँस अब यी निग्रो टिप्नुपर्छ। अब सधैँभरि साथी खोजेर त हिँडेर पनि त हामीलाई साध्य हुँदैन होइन।
तपाईँहरू एउटा रिपोर्टर हुनुहुँदो रहेछ होइन, तपाईँहरू यसरी आउनुभयो खुसी लाग्यो त्यसको लागि कि।
हामीलाई यो सबैभन्दा पनि
तर तपाईँहरू सधैँ आइरहनुपर्छ भन्ने पनि छैन, कुनै कुनै समयमा यसो आएर हजुरहरूले पनि यसरी छानबिन गर्दै जानुहोस् होइन, यस्तो यस्तो घटनाहरू यसरी नहोस् भन्न खातिर हजुरहरूले पनि यसो विचार गर्दै कोही कोही बेला यसरी आउँदै गरिदिनु भयो भने यस्तो
आउँदै गरिदिनु भयो भने
राम्रो।
घटना धेरै कम हुन्थ्यो भन्ने हामीलाई लाग्छ।
अब धेरै धेरै नै घटना भइसकेको छ क्या भाउनेमा त।
त्यो देख्ने मान्छेको नाम थियो तपाईँको रबिन न के थियो होइन, तामाङ होइन, तामाङ हो होइन।
उयो हाँसी साइला कहाँ बस्ने,
त्यो मान्छे अहिले यहाँ छैन, त्यो मान्छे सायद धेरै घटनाहरू यस्तो भएको छ
भनेपछि यो भाउनीमा एकदमै धेरै घटना घट्छ। अनि भाउनीमा त यति नजिकै प्रहरी चौकी छ, प्रहरी चौकी यति नजिकै हुँदा हुँदा कसरी यस्तो खालको घटनाहरू
धेरै एकदमै धेरै धेरै धेरै। अब यस्तो हुन्छ नि त, उहाँहरूले पनि त यहाँ मान्छे मार्दैछ भनेर कसरी जान्नु त उहाँहरूलाई पनि।
होइन, त्यो थाहा हुँदैन कि।
फेरि यहाँ कस्तो छ, कस्तो पाइप पर्छ भने बाटै बाटो छ हेर्नु नि, गाडी हिँड्ने मात्रै बाटो छ, अब मारेर कहाँ मारेर ल्याउँछ र फालिदिन्छ। अब कहिल्यै केटा र केटी अब हिँड्दैछ भने ए तिमीहरू कहाँ हिँडेको, मान्छे मार्नु हिँड्नेको त भन्नु त सोध्नु त पनि भएन। अब कीर्तिमान जाने गाउँ जाने बाटो छ त्यसरी हेर्नु। अनि अब मिलेर जान्छन् केटा र केटी, अब गए, अब आफ्नो मनोरञ्जन गरे, अब के गर्ने त, कि मलाई लैजा भन्नु पऱ्यो, अब लान्न भने त्यतै मार्दै फ्यालो आयो। अब कसले त किन मार्दैछ भन्छ त।
होइन, अचेल त्यस्तो घटनाहरू धेरै भएकोले गर्दाखेरि म चाहिँ अहिले प्रायः यसरी काहीँ एकान्तमा गएर निकै बेरसम्म केटाहरू बसो या केटीहरू बसो भने प्रशासनलाई बोलाएर त्यहाँ गएर केरकार गरिहालिन्छ।
तपाईँ जानुहुन्छ?
अब अस्तिको दिन यहीँनिर प्रहरी बिटमा तपाईँको दुईजना केटाहरू निकै बेरसम्म गाँठो परेर बसे होइन, अनि शङ्का लाग्यो हामीलाई पनि। अनि एकजना हलसाब हुनुहुन्थ्यो यहाँनिर, मैले उहाँलाई लिएर गएँ। अनि असाब हुनुहुन्थ्यो त्यहाँ ब्याडमिन्टन खेल्दै गरेको, असाबलाई बोलाएर त्यहाँ गएर छामछाम सुन्नु गएर त्यसको सर्च गर्दाखेरि शरीरमा गाँजा भेटियो।
ए अँ
अनि त्यसलाई असाबले दुई चार झापडा हान्नुभयो होइन, दुई चार झापडा हान्नुभयो। अनि यसलाई लिएर जानु त्यहाँ के अरे चौकीमा भनेर असाबले भन्नुभयो हलसाबलाई। हलसाब र मैले भएर त्यहाँ लगिदिउँ, त्यहाँबाट अनि रातारात अनि भोलिपल्ट राति नै लगिदिइहाल्नु भयो जेल, जेल चलान।
भनेपछि यो चाहिँ एकदमै चौतर्फी बाटो भएको र जङ्गल पनि एकदम नजिक भएको कारणले यहाँ चाहिँ यस्ता खालका घटनाहरू घटि नै रहन्छ।
गर्दाखेरि हजुर धेरै घटनाहरू घटिरहन्छ।
अब एकछिन
यो मान्छे मारेर फालेको केस चाहिँ यो चाहिँ धेरै वर्ष पछाडि भएको हो होइन। नभए योभन्दा अगाडि चाहिँ तपाईँको धेरैमा धेरै 6-7 महिना 8-9 महिनामा प्रायः यस्तो घटनाहरू भइरहन्थ्यो।
भइरहन्छ यहाँ चाहिँ,
हजुर
हो भनेपछि एक्लै दुक्लै हिँड्नु पनि डरमर्दो
किनभने
एकदम गाह्रो, हजुर एकदम गाह्रो। अब मेरो भाउजू हेर्नु, अब कहिले जङ्गल त्यसरी नजाने मान्छे होइन, यहाँ निङ्ग्रो ठेक्का गरेर बस्ने मान्छे, गए पनि टाढा टाढा नजाने मान्छे, अब फर्स्ट टाइम त्यहाँ जाँदाखेरि त्यही दिन जानुभएको, यहाँ आएपछि अब त्यस्तो भयो।
त्यही दिन त्यहाँ जानुपर्ने। सायद जुन मृतक आत्मा थियो होइन, जुन
होइन टाढा बरु
हजुर
मृतक शरीर थियो, उहाँले पनि उहाँलाई नै खोजिरहनु भएको थियो होला। एक न एकले त देख्नुपर्छ, एक न एकले त भेट्नुपर्छ होइन, नभए कुहिएर सडेर गलेर भए पहिचान पनि हुने थिएन।
हजुर हजुर
उहाँले गर्दाखेरि एउटा ठुलो होइन उद्धार पनि भएको छ। उहाँ त्यसै दिन साथी लिएर त्यति टाढा जानु, त्यसै दिन लास भेट्नु भनेको चाहिँ यो त
काम हो
हजुर
एउटा लेखान्त पनि हो जस्तो लाग्छ होइन।
त्यो हो। अब उहाँको छोराहरू भदैहरू पनि अब नेपाल सरकारको सिपाहीहरू हुँदो रहेछ, सशस्त्रहरू हुँदो रहेछ।
होइन, दुईजना निग्रोमा गएको छ भने त आउँदैन त नि।
अनि प्लस तपाईँको अब उहाँले यहाँ अस्तावलाई पनि भनसुन गर्नुभयो होला होइन। अब उहाँहरूले सायद खोजी जारी गर्नुहुन्छ र के हो।
यो हत्या हो कि या के हो भन्ने विषयमा चाहिँ होइन।
र निङ्ग्रोवाला तपाईँहरूले पनि त्यो याद राख्नुहोस् है दिदी, तपाईँहरूले पनि त्यो विराटनगरबाट आउने त्यो जुन मधेसिनीहरू हुन्छ त्यस्तोलाई धेरै याद गर्नुहोस्, धेरै वाच गर्नुहोस्, त्यस्तोलाई
अब धेरै होइन, हामीले पनि अब यो चाहिँ गर्नुपर्छ कि अब टाढा टाढाबाट आउनेहरूलाई बरु जङ्गलै छिर्नु नदिने भयो योजना।
मलाई भन्दा म त कहिले काहीँ आउने मान्छे, दैनिक जानेहरूलाई
अब त अब।
धेरै वाच गर्नुहोस् क्या तपाईँहरूले पनि।
हुन्छ, ठिक छ, धन्यवाद।